नमस्ते, नेपाली प्रेरणा च्यानलको यो प्रस्तुतिमा तपाईलाई स्वागत गर्छु। म नवीन दाहाल। पहिला पहिला प्रस्तुत भएका पोडकास्टहरूलाई तपाईले सुन्नुभयो, लाइक पनि गरिदिनु भयो, सेयर गरिदिनु भयो, झन सब्सक्राइब लेखिएको रातो बटन थिचेर अब आउने पोडकास्टहरू अथवा भिडियोहरू सुन्नको लागि, हेर्नको लागि मन गरिदिनु भयो। त्यसैले तपाईलाई धेरै धेरै धन्यवाद। यदि छुटेको रहेछ भने आज नै सब्सक्राइब बटन थिचिदिनुहोला। अब आज हामी जीवन र जीवनमा लाग्ने वा लगाइने पर्दाको कुरा गर्छौं। यसका लागि आज पनि प्रभावशाली मोटिभेटर ब्रह्माकुमार विजयराज सिग्देललाई अब प्रस्तुत गर्छु। कृपया यो प्रस्तुति पुरै सुनिदिनुहोला।
फुकेको बेलुनमा थोरै ताप बढ्यो भने, एक काँडामा गएर छोयो भने प्वाट्टै फुट्छ नि, ख्याल गर्नुभएको छ? हो, जीवन बेलुनकै रूपमा मात्रै हेर्ने हो, अरूका लागि देखिनका लागि मात्रै मेहनत गर्ने हो, केवल सस्तो लोकप्रियताको लागि मेन्टेन गर्ने हो भने जीवनमा अवश्य पनि त्यसले हानि गर्छ। स्वादको लागि, गुलियोको लागि मात्रै बढी गुलियो खाँदा जसरी शरीरमा एक किसिमको डायबिटिजले सताउँछ नि मित्रहरू, लोकप्रियताको लागि मात्रै काम गर्ने हो भने छोटो समयमा उसको लोकप्रियताले शिखर चुम्न सक्छ, तर कालान्तरमा त्यसले समाजका लागि खासै कुनै अर्थ राख्दैन। तपाईँले अहिले वर्तमानलाई हेरेर भन्दा पनि भविष्यलाई पनि ख्याल गरेर, कुनै मान शान अपमान भन्दा पनि माथि उठेर केवल विशुद्ध रूपमा मैले मेरो जीवन प्रकृतिका लागि, यो ब्रह्माण्डका लागि, समाजका लागि मैले केही गर्नुपर्छ भन्ठानेर अत्यन्तै दूरदर्शीका साथ र व्यापक मनमा सद्भाव व्यक्त गर्दै केवल आफ्नो जीवनमा अरूका लागि भन्दा पनि व्यक्तिगत रूपमा जीवन जिउनुमा तपाईँलाई आनन्द आइराखेको छ कि छैन? भोलि शरीर त छोड्न पर्छ होला, अन्तिम बेलामा तपाईँ हामी सबैले मुकाबिला त गर्नै पर्छ होला। शरीर छोड्ने बेलामा सबै कुरालाई ढाँट्न सके पनि तपाईँले आफूसँग भने असत्य बोल्न सक्नुहुन्न। तपाईँको अन्तर्मनले भन्छ नि, अरूका लागि त खुब तपाईँ त हाई हाई भइस, अरूको लागि त झुक्याइस, हामी यति अभिनय गर्नमा खप्पिस छौँ नि, यस्तो लाग्छ सभाको बिचमा हामी साधु भएर प्रस्तुत हुन्छौँ, तर एकान्तमा हेर्ने हो भने हाम्रो स्वभाव डाकुको जस्तो हुन्छ। यही एउटा ठुलो समस्या छ। वास्तवमा हामी स्वयंसँग एक्लो कोठामा रहँदा पनि साधुपन बनिरहन सक्यो भने डेफिनेटली तपाईँले कसैलाई देखाउनै पर्दैन। हातमा गुलाबको फुल लुकाएर छिपाएर हिँड्नुभएको छ भने त्यो गुलाबको फुलले मलाई छिपाएको छ, मलाई पोको पारेर हिँडेको छ भन्दैमा त्यसले आफ्नो बासना नदिने भन्ने हुँदैन। आफ्नो स्वधर्म उसले गरिराखेको हुन्छ। जीवन मेटिन सक्छ, तर तपाईँले गरेको कर्म मेटिँदैन। एउटा कागजमा लेख्नुहोस्, राम्रोसँग लेखेर त्यसलाई आगो लगाइदिनुहोस्, कागज जल्छ मित्रहरू, तर कागजमा लेखेको डाम ख्याल गर्नुहोला, जल्दैन नि। हो, जीवन रूपी यो यात्रामा पनि कर्मको कलमले लेखेको डाम मेटिँदैन। तपाईँले कसैलाई देखाउनै पर्दैन, देखिने कुरै होइन। त्यो केवल जीवन जिउनुको पछाडिको सन्तुष्टता, आफ्नो जीवनलाई धन्य धन्य भएको महसुस गर्नका लागि देखाउने चक्करमा जाँदा तपाईँलाई धेरै अभिनय गर्न पर्ने हुन्छ, धेरैवटा पर्दा लगाउनु पर्ने हुन्छ। कुन पर्दाले कतिखेर धोका दिन्छ थाहा नै हुँदैन। जीवनमा जति धेरै मास्कहरू लगाउँछौँ, त्यति धेरै पर्दाहरू लगाउँछौँ, त्यति धेरै मानसिक रूपमा हामी अशान्त हुन्छौँ, उद्वेलित हुन्छौँ, नजानिदो प्रकारले भित्रबाट हामीलाई स्ट्रेस हुन्छ। डिप्रेसनको मूल कारण के हो थाहा छ तपाईँलाई? बाहिरबाट बेग्लै छ, भित्र संसार छुट्टै छ। भित्र र बाहिरको बिचको दुविधा र कन्फ्लिक्टले नै वास्तवमा जीवनमा अशान्त बनाउने हो। अरूको अगाडि बडो शब्द चयन गरेर बोल्ने, बडो राम्रो गेटअपमा आउने, असाध्यै राम्रो बोलिदिने, तर भित्रबाट जीवनको पद्धति नै बेग्लै छ, त्यसले गर्छ नै बेग्लै भने त्यस्तो किसिमको मोटिभेसनले जिन्दगीलाई खासै प्रभाव पार्दैन। एकछिन प्रभाव पार्छ, तर लामो समय त्यसले प्रभाव पार्दैन। आजभोलि एउटा अभ्यास मैले पनि गर्न थालेको छु, आउँ मिलेर गरौँ, talk to walk, walk to talk। भन्नुको अर्थ जे कुरा गर्न सकिन्छ त्यति मात्रै बोलौँ, जे बोलेको हो त्यो कुरा मात्रै गरौँ। त्यसले फाइदा के हुँदो रहेछ भने मानसिक ऊर्जालाई बढाउँदो रहेछ, आन्तरिक व्यक्तित्वको सुन्दरतालाई निखार्दो रहेछ, तपाईँको जीवनको मूल्यलाई बढाइदिँदो रहेछ। यो मान्छेले कहिले पनि बढ्ता र फाल्तु बोल्दैन, यो मान्छेले कहिले पनि कसैको लागि हानि गर्दैन भन्ने कुराको इमेज समाजमा छोड्न सक्नु जति ठुलो सम्पत्ति त के होला। यो मान्छे बढ्ता बोल्छ, फ्याउ फ्याउ बोलिरहन्छ, यसको त बोलीको भर छैन, ठेकान छैन, अगाडि अर्कालाई चिटिक्का पार्छ तर भित्र सबभन्दा काम बिगार्ने नै हो भन्ने खालको जुन सोच हुन्छ नि मित्रहरू, यो जीवनको दोस्रो चेतनाको लेभलमा पर्छ। सातवटा जीवनका चेतनाका लेभलहरू हुन्छन्। पहिलो चेतनाको लेभल भनेको खाने पिउने मोज मस्ती गर्ने, पर्सनल सेक्युरिटी भन्छ। दोस्रो तहको मान्छे कस्तो हुन्छ भने रिलेसनसिप कन्सियसनेस भन्छ। रिलेसनसिप कन्सियसनेस भनेको असाध्यै मिठो बोल्ने, उसको बोलाइमा यस्तो लाग्छ कि मानव भगवानको अवतरण भएर उसले बोलिरहेको छ, उसले अनहोनी र नहुने काम त बोल्दै बोल्दैन जस्तो लाग्छ। तर त्यसको एउटा खराब पक्ष भनेको म्यानिपुलेसन गरिदिन्छ। म्यानिपुलेसन भनेको बिगार्न पनि उही उन्मुख हुन्छ, अगाडि पर्दामा देखिँदैन, ब्याक साइडमा पर्दा पछाडिबाट काम गरेर आउँछ। सबभन्दा हुन नदिने काम पनि उसैले गरेको हुन्छ, तर सामान्य मान्छेलाई महसुसै गर्न सक्दैन कि उसले दुईटा रोल खेलिरहेको छ, दुईटा भूमिका निर्वाह गरेको छ भन्ने कुरा मान्छेले सहजै कल्पना गर्न सक्दैन। त्यसैले ज्यादै मिठो बोल्ने, चाप्लुसीपूर्ण तरिकाले बोल्ने, असाध्यै अस्वाभाविक तरिकाले शब्द चयन गर्न थाल्यो भने बुझ्नुहोला त्यो मान्छेले डुइलिङ नेचरको जिन्दगी बिताइरहेको छ। भनेको मतलब बाहिर एउटा भित्र बेग्लै, त्यो भित्र र बाहिरको बिचको ग्यापिङ जति बढ्दै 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 जान्छ जीवन त्यति खोक्रो, त्यति खाली, त्यति निरस, त्यति वैमनस्यताले भरिएको हुन्छ। त्यस्तो जीवनको मान्छे आफ्नो त्यो जिन्दगीलाई बचाउन खोज्दा खोज्दै जिन्दगी बितेको उसलाई एकदम थाहा नै हुँदैन, छोप्दा छोप्दै जिन्दगी भाग्छ। त्यसैले मित्रहरू, जीवनमा हामीले गर्नुपर्ने के हो भने जीवन तपाईँको हो नि, कसैले तपाईँको जीवनलाई रिमोट उसको हातमा हामीले दिने काम नगरौँ। कसैले महिमा गरे खुसी भइदिने, कसैले अलिकति प्रतिक्रिया व्यक्त गरिदियो भने एकदम फेडअप हुने, त्यसो नगरिकन जीवनलाई एकनासको रूपमा अगाडि बढाउनको लागि तपाईँको जीवन अरूका लागि होइन, अरूका लागि तपाईँको जीवन हो। तपाईँ जन्मेपछि अरू जन्मेका हुन्, अरू तपाईँसँग सम्बन्धित हुन आएको हो। त्यसैले अरूको लागि देखाउनको लागि यी सबै क्रियाकलाप, नाटक र अभिनय गर्नभन्दा पनि तपाईँ यो शरीर छोडिसकेपछि तपाईँ जब आफ्नो धाममा जानुहुन्छ, आफ्नो ज्योतिर्मय संसारमा जानुहुन्छ, त्यस्तो ठाउँमा जाँदै गर्दा तपाईँले पनि सबै हिसाब किताब लेखाजोखा गर्नुपर्छ नि। याद छ तपाईँहरू, एउटा भन्सारबाट सामान कुनै पास गर्नुभन्दा अगाडि सबै कुरा देखाउनुपर्छ, कर ट्याक्स तिर्नुपर्छ। सामान एउटा देशबाट अर्को देशमा जाँदा भन्सार चेकअप गराए जस्तो यो संसारबाट पल्लो संसार अर्को संसारमा जानुभन्दा अगाडि पनि जीवनभरि गरेका हाम्रा कर्महरूको भन्सारमा चुक्ता गर्दाखेरि देखाउनको लागि गरिएको हो भने त्यसको छुट्टै बढी पेनाल्टी ट्याक्स बुझाउनुपर्छ। स्वयंका लागि गरेको हो भने त्यो बुझाउने ट्याक्सको रेसियो पनि कम हुन्छ। त्यसैले मित्र, हामीले अरूको लागि भन्दा पनि आफ्ना लागि जीवन दिन सकौँ, आफ्नो लागि यो समय खर्चिन सकौँ। तपाईँ भएपछि संसार भएको हो भन्ने कुरालाई ख्यालमा राखौँ। तपाईँको जीवन अरूका लागि धन्य बन्न सकोस्। त्यसै पनि तपाईँ अरूभन्दा फरक हुनुहुन्छ, फरक तपाईँको जस्तै भूमिका अरू दुनियाँमा कसैले निभाउन सक्दैन। तपाईँ विशेष हुनुहुन्छ, म विशेष छु र मैले खेलेको भूमिका यो संसारमा कसैसँग मिल्दैन भन्ने सोचका साथ आफूसँग इमान्दार बन्न सक्ने जति ठुलो कला, ठुलो मूल्य सम्भवतः अरू केही पनि नहुने भएको नाताले जीवनलाई यसै पनि जीवन नाटकको जीवन भनिन्छ। नाटकभित्र अर्को नाटक गरेर महानाटकको भद्रगोल जिन्दगी जिउनुभन्दा अरूका लागि प्रेरणाको स्रोत बन्न सकौँ। तपाईँ जति धेरै पर्दा कम गर्नुहुन्छ त्यति धेरै जीवन सन्तुलित हुन्छ, आनन्दित हुन्छ, जीवनलाई महोत्सवको रूपमा बनाउन सक्नुहुन्छ। तपाईँको प्रत्येक पल महोत्सव हुन सकोस्, उत्सवमय हुन सकोस्, ईश्वरको कृपा पात्र बन्न सक्नुहोस्, जन्म दिने मातापिताप्रति कृतज्ञता व्यक्त गर्न सक्नुहोस्। जीवन धन्य छ, अझै महाधन्य गर्नका लागि सत्प्रेरणा मिलोस्। यिनै सद्भावका साथ बिदा चाहन्छु। धन्यवाद।
कस्तो लाग्यो कुन्नी? जस्तो जे लागेको भए पनि कमेन्ट्समा लेखिदिनु भयो भने मलाई पनि थाहा हुन्थ्यो। यो पोडकास्ट पुरै सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब बटन थिचिदिनु भएकोमा त झन् धेरै धेरै धन्यवाद। हवस् त, बिदा हुन्छु। नमस्कार।